हेलो सबिन दाइ भन्दा हुन्छ यहाँबाट।
खाली पाना हो, भरेको पाना छैन।
बालकृष्णजी अगाडि आउनु नि, यहाँ बालकृष्णजीको पछि पर्ने जमानै छैन। सो क्रममा नेपाली कांग्रेस पार्टी अहिले अनुमतिले सुरु गर्दा ठिक हुन्छ कि मिलाउन बाँकी छ? एकछिन। प्रधानमन्त्रीले केही दिन अगाडि संसदमा बोल्दै गर्दा पानी जहाजको सपना राति होइन खुला आँखाले दिउँसै देखेको भनेर उहाँले त्यसलाई राम्रै ढङ्गले प्रस्तुत गर्नुभएको थियो। तर राति होइन दिउँसै खुला ढङ्गले देखेको सपना साँझ जारी भएको बजेटबाट गायब भएको छ। चुल्हा चुल्हामा ग्यास पुर्याउने भन्ने कुरा त अब मौन धारणमै पुगिसकेको अवस्था तपाईँहरू जान्नुहुन्छ। हामीले स्मृति मात्रै गराउन चाहेका हौँ, त्यो कति ठिक थियो, कति बेठिक थियो, कति सम्भव थियो, कति असम्भव थियो भन्ने विषय अलग पाटो हुन सक्छन्, अलग छलफल हुन सक्छन्। तर आम नागरिकको बिचमा चाहिँ राखिएको चुल्हा चुल्हामा ग्यास पुर्याउने कुरा पनि बजेटभन्दा बाहिरिएको छ, बजेटमै प्रविष्ट भएको छैन। नेपाली कांग्रेस पार्टीको सरकारले दुर्गम गाउँहरूमा 70 वर्षभन्दा तल रहेको नेपालीको औसत आयुलाई मध्यनजर राखेर 65 वर्षको उमेरमा वृद्ध भत्ता दिने कार्यक्रमलाई अगाडि सारेको थियो। अहिले बजेटले त्यो वास्तविकतालाई, वृद्धहरूको त्यो अवस्थाको उमेरलाई नजरअन्दाज गरेको छ र यो बजेटमा आफैले निर्वाचनमा भनेको 5000 वृद्ध भत्ता पुर्याउने भन्ने सपनालाई त चटक्कै बिर्सेको अवस्था पनि छ। त्यस्तै गरेर नेपाली कांग्रेस पार्टीको सरकार भएको बेलामा मानवीय सोचका साथ पनि जुनसुकै सरकारले पालना गरेर पछ्याएर जान सक्ने कार्यक्रम थियो एउटा पछिल्लो थपिएको। मृगौलाको रोगीलाई, क्यान्सर र स्पाइनल इन्जुरी भएर प्यारालाइसिस भएका बिरामीहरूलाई जीविकोपार्जन भत्ता भनेर मासिक रु 5000 रुपियाँको व्यवस्था गरिएको थियो। पार्टीका वर्तमान सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले ल्याएको त्यो कार्यक्रम जे जस्तै राजनीतिक असहमति आपसमा हुँदै गर्दा पनि त्यसका प्रति पूर्वाग्रह राख्न किन जरुरी थिएन भने त्यो 5000 रुपियाँले ठुलो व्यवहार मुलुकको ढुकुटीमा परेको थिएन, तर बिरामी या बिरामीको परिवारजनलाई चाहिँ एउटा मानवीय ढङ्गले राहत चाहिँ एक हदसम्म पुर्याएको थियो। सुरु गरौँ। सो क्रममा नेपाली कांग्रेस पार्टी अहिले हजुर त्यहाँ जाँदै हुन्छ, यसलाई चाहिँ मेलै चाहिनेछ, मेलै सबैलाई मेलै गर्नु।